र सम्पूर्णमा जय गोर्खा भन्दै विशेष आज हामी यस गोक क्षेत्रबाट एउटा टोली, प्रतिनिधि टोली, युवा भाइहरू सम्पूर्णलाई लिएर हामी आज गोक टु ग्राम पञ्चायत एरिया जनसम्पर्क अभियानको लागि गइरहेका छौँ। विशेष आज हामी यो कार्यक्रम गर्नको उद्देश्य, भिजन, मिसन चाहिँ हामी त्यहाँ भएका हाम्रा जो गोर्खा जनमुक्ति मोर्चालाई आशा, विश्वास र भरोसा गरेर बसिरहनुभएका हाम्रा मानिसहरूलाई, हाम्रो क्याडरहरूलाई भेटघाट गरेर उहाँलाई हौसला दिनु र सङ्गठित गर्नु विशेष उद्देश्य हो भने हामी यो कार्यक्रमद्वारा हाम्रो गोर्खा जनमुक्ति मोर्चाका क्याडरहरूलाई मात्रै होइन, तर हामी विपक्षीमा भएका हाम्रा प्रिय साथीहरू छ जो उहाँलाई पनि भेटेर है एउटा भलाकुसारी गर्नेछौँ। हाम्रो सुझाव के छ, गोर्खा जनमुक्ति मोर्चाको उद्देश्य, भिजन, मिसन, अध्यक्ष विमल गुरुङको जुन चाहिँ उद्देश्य छ, जुन चाहिँ जातिको लागि सङ्घर्ष गरिरहेको छ, त्यो कुराहरू पनि उहाँलाई बताउने हाम्रो उद्देश्य हो। र विशेष आजको हाम्रो उद्देश्य भनेको फुटेर होइन, जुटेर अब हामी लक्ष्यमा पुग्न पर्छ भन्ने एउटा हाम्रो जाति अस्मिताको कुरा। हामी अब बीजेपीको दुई के भन्छ डबल इन्जिन सरकारले दिन्छु भनेको बेला हामी जो माग्नेहरू दह्रो भएर उभिनुपर्छ भन्ने एउटा मेसेज लिएर पनि आज जाँदैछौँ। किनभने एउटा भनाइ नै छ नि, एउटा आफ्नै नानीलाई त एउटा आमाले नरुई दुध दिँदैन भने हामीले त हाम्रो ठुलो डिमान्ड, हाम्रो धेरै लङ पेन्डिङ डिमान्ड, गोर्खाको जाति अस्मिताको कुरा डिमान्ड गरिरहेका छौँ। शहीदको अधुरो कुरा हामीले मागिरहेका छौँ। शहीदले जो इच्छा आकाङ्क्षा राखेर यहाँ बलिदान आफ्नो ज्यान दिएको छ, त्यो कुरो फत्ते गर्नु छ भने हामी सम्पूर्ण जो जति पनि पक्ष विपक्ष सम्पूर्ण होस्, सम्पूर्ण एक हुने अहिलेको समय हो भन्ने उद्देश्य, भिजन, मिसन राखेर आज हामीले यो गोकटुको परिभ्रमण गरिरहेका छौँ। र यस्तै कार्यक्रम हामी अब हप्तामा एकताल हामी बनाउनेछौँ। सेकेन्ड हप्ता हामी नयाँनोर ग्राम पञ्चायत एरियामा हामी भिजिट गर्नेछौँ। र यो भिजिटको कार्यक्रममा हामी जहाँ आपद विपद छ, अस्ति जुन चाहिँ वर्षको कारण धेरै क्षति भएको फिल्डहरूलाई पनि हामी भिजिट गरेर हामीले यो हामी एउटा के भन्छ सम्बन्धित निकायहरूमा पनि हामी यो प्रेषित गर्नेछौँ।
सम्बन्धित निकाय।
र जस्तै यो गोक बजार, अहिले हामी गोक बजार परिसरमा छौँ। यहाँ गोक बजार मुनि पनि अस्तिको बारिसले धेरै स्लाइड भएको छ, ल्यान्डस्लाइड। यदि त्यसलाई डिपार्टमेन्टली निकायहरूले चाँडो यसलाई कार्यमा परिणत गरेन भने यसले भोलिको दिनमा गएर यो बजार परिसरलाई ठुलो क्षति पुर्याउनेछ। एउटा यो घर त घरको छेउसम्म आइपुगेको पहिरो छ। अहिले हामी केही क्षण त्यहाँ पनि भिजिट गर्नेछौँ। र यो च्यानलद्वारा म सम्पूर्ण है डिपार्टमेन्ट, सम्पूर्ण निकायहरूमा यो मेसेज गर्न चाहन्छु, यस्तै भत्किएको क्षति भएको क्षेत्रहरूलाई चाँडोभन्दा चाँडो है तपाईँले नजर पुगेर बनाइदिनुहुन्छ भन्ने हामीले उद्देश्य राखेर अहिले जग्गा जग्गाको यस्तै है हामी फोटो भिडियोहरू लिँदै हामी जानेछौँ भन्ने सम्पूर्णलाई जानकारी गराउँदै र अन्तमा पनि सम्पूर्ण गठबन्धन, सम्पूर्ण साइलेन्ट मेजोरिटी, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म यो मेसेज दिन चाहन्छु, अबको समय भनेको फुटेर होइन, जुटेर अगाडि बढ्ने, जुटेर नै हाम्रो माग, हाम्रो डिमान्ड पुरा गर्ने समय आएको छ भन्ने जानकारी पनि गराउन चाहन्छु। हवस् त, धन्यवाद। जस्तै अब हेर्नु भने जिटिए त खारिज नभए पनि है एकदमै त्यो त कोल्याप्स भइसकेको छ। किनभने त्यहाँको जो चिफ छ अनित थापाज्यू, उहाँ र धेरै सभासदहरूले रिजाइन दिइसकेको छ। र त्यो जिटिए रहे पनि नरहे पनि एउटा निकायले त चलाउनै पर्ने हुन्छ होइन। जो आएको सहुलियत छ, जस्तै मानिसहरूलाई अहिले बर्खामा राहतहरू चाहिएको छ, काहीँ ल्यान्डस्लाइड हुन्छ, कहाँ पहिरोले है पहिरो पीडितहरू हुन्छ, उहाँलाई दिने त्यो निकाय सरकारको निकाय हो। तर त्यो निकाय चल्दा चल्दै पनि हाम्रो डिमान्ड त निरन्तर छ नि सरकारलाई, होइन र? हाम्रो यो डिमान्ड त कहिले त्यो जिटिएले रोक्न पनि सक्दैन, न विकासले रोक्न सक्छ। मैले पहिला पनि एउटा उयसमा भनेको थिएँ नि है, पानीभन्दा दुध उत्तम हो, तर दुधमा माछा बाँच्न सक्दैन। त्यही माछा हो हामी गोर्खे सन्तानहरू, बङ्गालको दुधमा होइन तर गोर्खाल्यान्डको पानीमा रमाउन चाहन्छौँ र गोर्खाल्यान्डको पानीमा रमाउन चाहन्छौँ। यो उक्ति, यो भनाइ, यो सन्दर्भ सम्पूर्ण गोर्खाहरूले आत्मसात गरेको छ अहिले। त्यो विकास त सेकेन्डरी कुरा हो, विकास त हुनै पऱ्यो नि सेकेन्डरी, त्यो त हाम्रो अधिकारको कुरो हो। जिटिए रहोस् नरहोस्, मैले अस्ति भनेको ग्राम पञ्चायतमा प्रधान मेम्बरहरू रहोस् नरहोस्, पञ्चायत समितिमा भोटहरू रहोस् नरहोस्, तर विकास भनेको त्यो सेकेन्डरी कुरा हो, त्यो सरकारले हाम्रो अधिकारको कुरा हो होइन। विकास दिन्छु तिमीहरूको गोर्खाल्यान्ड दिँदिनँ, विकास दिन्छु तिमीहरूको के भन्छ जातीय अस्मिताको कुरा नगर भन्ने चाहिँ यहाँ हुँदैन। किनभने विकास भनेको हामी पब्लिकको अधिकार हो, त्यो कुनै न कुनै निकायद्वारा हुँदै जान्छ। तर हाम्रो डिमान्ड, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको जाति अस्मिता, अब गोर्खाले न्याय पाउनुपर्छ भन्ने यही कुरामा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यू दह्रो खरो भएर उभिएको हुँदा सम्पूर्णलाई म आह्वान गर्छु, उहाँलाई यति बेला साथमा साथ, हातमा हात दिएर उहाँको हौसला बुलन्द गरेर अब हाम्रो लक्ष्यमा पुग्ने हामी यो समय आइसकेको छ।
अस्ति 12 तारिक रातिको भारी वर्षाको कारणले है बिहानी पख चाहिँ यो पहिरो गएको, 13 तारिक बिहानी पख चाहिँ पहिरो गएको थियो है। यसमा हामीले तपाईँको जस्तो पहिरो गएको, त्यस पहिरो गइसकेपछि मैले तपाईँको त्यो सोमबारको दिन परेको थियो 13 तारिक। त्यो दिन भानु जयन्तीको दिन छुट्टी भए तापनि पञ्चायतमा चाहिँ तपाईँको स्टाफहरू आएर मलाई त्यहाँदेखि मैले एप्लिकेसन गरेको थिएँ। एप्लिकेसन गर्दाखेरि उहाँहरूले मलाई प्रधानले पालको प्रयोग मिलाइदिनु भयो है, पालको उयो गरिदिनु भयो, प्रबन्ध मिलाइदिनु भयो। त्यहाँदेखि उहाँहरू पनि स्वयं आएर प्रधान र त्यहाँदेखि तपाईँको सेक्रेटरी आएर भिजिट गरिसक्नु भएको छ।
यो चाहिँ पहिला यस्तो राम्रै एरिया थियो है।
हजुर, राम्रै थियो।
अनि तपाईँ है के भन्नु चाहनुहुन्छ डिपार्टमेन्टलाई, होइन?
हजुर, डिपार्टमेन्टले चाहिँ मेरो यो घर चाहिँ है एकदमै खतरा अवस्थामा छ। मेरो घर मात्रै नभएर तपाईँको गोक बजार डल्लैलाई नै यो 4-5 घर त खतरामा छ है। तर यो सर्वसम्म यो सर्व यो गोक बजारलाई नै तपाईँको एकदमै खतरा भएको कारणले डिपार्टमेन्टले चाहिँ यसलाई चाँडोभन्दा चाँडो चाहिँ निगरानी गरिदिया जाओस् अथवा बनाइदिया जाओस्।